आज चाहिँ मलाई एउटा विषयमा बोल्न मन लाग्यो। के विषयमा भन्दाखेरि चाहिँ नेपालमा न्युट्रल मिडियाहरूको कमी भएको हो। किन भन्दाखेरि पुराना दलका नेताहरूले सञ्चालन गर्ने पुराना न्युज मिडियाहरू त ल बिकेका थिए, त्यो त थाहा नै छ। र अहिले हामीले पत्याउँदै आएका, मैले हेर्दै आएको एक न्युज च्यानल चाहिँ सिधा कुरा पनि थियो होइन। अनि त्यसपछि गएर रुटिन अफ नेपाल बन्द त झन् सबैको हात हातमा रुटिन अफ नेपाल बन्द छ। तर अहिलेको केसमा चाहिँ सबै मिडिया किन एउटा राजनीतिक दलको पक्षधर हुन्छन्, किन आफ्नो राजनीतिक दललाई फेभरिजम गर्छन् भन्ने कुरा चाहिँ कस्तो बुझ्न अस्पष्ट देखिन्छ। मिडियाको काम चाहिँ न्युट्रल हुने होइन र? मिडिया त कुनै राजनीतिक दलको पनि होइन। मिडिया न्युट्रल नै, हरेक टाइम मिडिया न्युट्रल हुनुपर्ने कुरा होइन र? मिडिया किन एउटा राजनीतिक दललाई अलिकति बढी प्रायोरिटी, अर्कोलाई किन कम प्रायोरिटी दिने प्रयास गर्छ? किन इक्वल हुन सक्दैन मिडिया? किन मिडिया न्युट्रल हुन सक्दैन? मिडिया न्युट्रल हुनुपर्छ। मिडिया न्युट्रल भएन भने त्यसको कुनै अर्थ नै रहन्न। एउटा पार्टीको मुखपत्र बनेर हुन्छ मिडिया? मिडिया भनेको त न्युट्रल हुनु पर्यो। मिडियाले सबैका समान सूचनाहरूलाई बराबर तरिकाले सर्वेक्षण गर्नु पर्यो, प्रस्तुत गर्नु पर्यो। मिडिया एउटा पक्षधर हुनु भएन भन्ने चाहिँ मेरो आजको कुरा हो।